नेपाल चीन मैत्री सम्बन्धका 70औं वार्षिकोत्सव, नेपाल भ्रमण वर्ष 2025 तथा पोखरा पर्यटन वर्ष 2025 को अवसर पारेर छङ्दु-पोखरा नियमित व्यावसायिक चार्टर्ड उडान हुने तालिका बमोजिम हिजो पहिलो विमान 128 जना पर्यटक बोकेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवतरण भएको छ। पोखरा भ्रमणमा आएका पर्यटकहरूको स्वागतमा पोखरेली जनता बाजागाजासहित पोखरा विमानस्थल पुगेका थिए। छङ्दु-पोखरा नियमित व्यावसायिक उडानले नेपाल तथा पोखराको पर्यटनमा ठूलो योगदान पुर्याउने विश्वास लिइएको छ। नेपाल पर्यटन बोर्डका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको यस अग्रसरताले समग्र पर्यटनमा टेवा त पुग्ने नै छ, पश्चिम नेपालका जनतालाई उड्डयन क्षेत्रको पहुँच पनि केही बढी पुग्नेछ। साथै नेपाल चीनबीच पर्यटन तथा सांस्कृतिक आदान प्रदान पनि बाक्लिँदै जाने विश्वास छ। पर्यटक स्वागत कार्यक्रममा नेपालस्थित जनवादी गणतन्त्र चीनका महामहिम राजदूत छनसोङले पहिलो उडान मार्फत आएका पर्यटकलाई स्वागत गर्दै यस उडान नयाँ सहयात्राको सुरुवात र पोखरेली जनताको सपना साकार हुँदै गइरहेको समय भएको बताए। यसले नेपाल चीन सम्बन्ध अझै सुदृढ हुनेमा उनी आशावादी पनि रहेका थिए। यस्तै पोखरा महानगरपालिका मेयर धनराज आचार्यले चिनिया पर्यटकलाई स्वागत गर्दै यो व्यावसायिक उडान गर्न अथक मेहनत लागेको र यसको प्रभावकारिताले पोखरा पर्यटनमा टेवा पुग्ने विश्वास लिएको बताएका छन्। साथै पोखरा महानगर मेयर धनराज आचार्य सहितको नेपाली टोली पोखरा छङ्दु उडान प्रचार तथा चाइना सेल्स मिसन 2025मा सहभागी हुन उक्त चार्टर्ड उडान मार्फत छङ्दु फर्किएका छन्।